गाइज, आज हामी आएका छौँ साली नदीमा। साली नदीको मन्दिरबाट हामीले भ्लग सुरु गर्दैछौँ। यो भ्लगमा चाहिँ के के हुन्छ, रमाइलो छ, के कस्तो छ अवस्था साली नदीको अहिले, ल हेर्नुहोस् त मजाले। ल मन्दिरको दर्शन गर्नुहोला। संसारको जुनसुकै कुनाबाट भए हेर्दै हुनुहुन्छ भने पनि यो साली नदी मजाले दर्शन गर्नुहोला। विशेष गरी यो स्वस्थानी व्रत कथामा एकदमै प्रचलित ठाउँ हो। यहाँ नाच गान मजाले चलिरहेछ। ल हेर्नु होला, के अरे श्री स्वस्थानी माताको मन्दिर। सो गाइज, यो चाहिँ साली नदीको मेला हो।
एकदम
मेला भन्दा पनि के हो के हो, यहाँ त पुरै बिजोग छ अवस्था, मानव सागर उर्लेको छ यहाँ।
मानव सागर उर्लेको
अब यो कहिले सकिन्छ अरे यो?
माघ शुक्ल पूर्णिमा है सकिन्छ।
लगभग यो के अरे स्वस्थानी व्रत कथाकोमा चाहिँ एकदमै आउनुपर्ने तीर्थस्थल भनेको चाहिँ यो साली नदी हो। त्यस कारणले गर्दाखेरि यहाँ चाहिँ साह्रै नै रमाइलो जनसागर उर्लेको छ। आज शनिबारको दिन, बाइक त गाडी त छोडिदिउँ, हिँड्ने ठाउँ पनि गाह्रो छ अनि।
दिउँसो पछि दिउँसो पख होला।
बिहान त झन् कस्तो बिजोग थियो होला हौ यहाँ त। आम्मामामामामामा, है तेरी, देखो न देखो न गाइस, देखो न देखो न। दामी दामी के के बेच्न राखेको रहेछ रे। आमामा, इयरिङ्सदेखि लिएर गुडियादेखि लिएर 50 50। आमामामामामा, जस मेला कम सपिङ सेन्टर ज्यादा देखिरहेछ त, सब चिज यार।
मेला हो कि
आमामा,
के छैन यहाँ, छैन के भन्ने कुराहरू।
नुनदेखि सुनसम्म भने। ए त्यहाँ कोलम्बसहरू पनि रहेछ, स्विङहरू सब महोत्सव लागेको जस्तो छ यहाँ त। आमामा, सशुल्क पार्किङ, सशुल्क बाथरुम सबैतिर है। जस बच्चाहरूदेखि वृद्धहरूसम्म सबैलाई हुने चिजहरू बेचबिखन भइरहेको छ। मन्दिर अझै पुगेको छैन मम्मी। हेट धेरै सामान त हेर्नु त गाइस कति छ बेच्न राखेको, के किन्ने अब, खानेकुरादेखि लाउने कुरासम्म। अब यहाँ चाहिँ मन्दिर छ गाइस, गेटबाट छिर्नुभयो भने। अनि यसको तल चाहिँ नदी छ, मेन साली नदी भन्ने चाहिँ नदी चाहिँ तल छ। ए यहाँ अब हेल्थ पोस्ट, हेल्थ क्याम्पदेखि लिएर मान्छेहरू सबैजना सबैले आफ्नो कर्म गरिराख्नु भएको छ। धर्म गर्नेले धर्म, कर्म गर्नेले कर्म, यसो छ गाइस। अब हामी तल आज जस अलिक बेलुका बेलुका आएको भएर चाहिँ त्यति साह्रो भिड छैन, भिड त भिडै हो तर म्याक्सिमम् हुन्छ कि यो एरियामा। यहाँ तल हेर्नुभयो भने चाहिँ यसरी मन्दिर छ तल पनि। अनि यहाँ चाहिँ मान्छेहरू नुहाउने ठाउँ भनेको चाहिँ तल छ कि, यहाँ तल चाहिँ स्नान गर्ने कक्षहरू छ। व्यापारदेखि लिएर सम्पूर्ण कुराहरू यहाँ चलिरहेको छ। र यहाँ चाहिँ रमाइलो रहेछ। ल हेर्नुहोस् त, ल जय के माधव नारायण, जय श्री माधव। यहाँ चाहिँ अब पानी थुनेर यस्तो रमाइलो छ। ल ल अहिले यो बेलुकाको 4 बजेको अवस्था हो, शनिबारको दिन। मान्छेको भिडभाड, दर्शन गर्न स्नान गर्न मान्छेहरू आउनु भएको छ। नुहाउने ठाउँ चाहिँ यहाँ हो मेन। जय स्वस्थानी माता साली नदी, त्यहाँनिर चाहिँ त्यो त्यस्तो छ। ल यहाँ यसरी नुहाउँछन् बच्चाहरू। ल हेर्नुहोस् यहाँ, जय श्री माधव नारायण।
साली नदी चाहिँ यही नै हो होइन।
यहाँ चाहिँ नेपालको विभिन्न ठाउँहरूबाट आएर विशेष गरी स्नान गर्न मान्छेहरू आउनुहुन्छ। यहाँनिर पानी थुनेर चाहिँ स्नान गर्ने ठाउँ बनाएको छ। त्यहाँ पारी स्नान गरेर वस्त्र परिवर्तन हुँदैछ। यहाँनिर यस्तो मजाको ठाउँ छ। उता पारी चाहिँ शिवलिङ्गहरू पनि छ। ल जय श्री हनुमान, जय श्री हनुमान। ल हेर्नुहोस् भिडभाड। ल स्नान गर्न आउनु नपाउनु भएको मान्छेहरूलाई यहीँबाट स्नान। ल जय साली नदी। ल तपाईँहरूको लागि पनि हामीले नुहाइदिएको जस्तो गरेछौँ। आमामामा, फुचीहरूलाई जाडो हुँदैन?
ए यहाँ त रमाइलो छ गाइजहरू। ल
त्यसै गरी नेपालगञ्जदेखि पाल्नुहुने हरिहर
ल यहाँनिर चाहिँ यस्तो,
सम्पूर्ण परिवारलाई भगवान
यहाँ पनि यस्तो दर्शन गर्ने ठाउँ छ। जय भगवान्, जय भगवान्। ल हेर्नुहोस् कस्तो रमाइलो छ यहाँ। ए यहाँ धुप प्रज्वलन गर्ने ठाउँ।
विगतमा हजुरहरूले गरेको सानो ठुलो सहयोगबाट नै साली नदीको मुहान फेरिएको छ। जय श्री माधव।
ल ए यहाँ
त्यसै गरी झम्सिखेलदेखि पाल्नुहुने रमेश कुमार तुलाधर र सपरिवारबाट यस समितिमा 100 रुपियाँ आर्थिक सहयोग गर्नुभएको छ।
फोटो खिच्नेदेखि लिएर फोटो खिचाउनेसम्म सब आउनुभएको छ।
माधव नारायणले सदा सदा।
यहाँ चाहिँ गाइज 108 शिवलिङ्ग छ। यहाँ चाहिँ शिवलिङ्गको दर्शन गर्ने ठाउँ हो। यहाँ चाहिँ यसरी छिर छिर यहाँ चाहिँ जस शिवलिङ्ग भएको ठाउँ छ, एकदमै राम्रो ठाउँ छ शिवलिङ्गको पूजा गर्ने ठाउँ। यहाँ चाहिँ फोटो भिडियो खिच्न मजाले पाइन्छ, पशुपतिमा जस्तो खिच्न नपाइने चाहिँ छैन यहाँ। ल हेर्नुहोस्, ल घुमेर घुमेर लगभग लगभग सकियो। हामी यहाँबाट निस्किन्छौँ। पहिलोपल्ट घुम्न आएका मान्छे पनि छन् यहाँ,
शिवलिङ्गमा एकदम फर्स्ट टाइम आएको रमाइलो लागिरहेको छ।
होइन त? अब जतिजनाले स्वस्थानी व्रतकथा पढ्नु भएको छ, विशेष गरी यो साली नदीको विशेष भनेको माता गोमाको बसेको कुटी भनेको यही हो। हेर्नु, तपाईँले मन्दिर आउनुभयो भने चाहिँ यो चाहिँ आउनु नबिर्सनु होला है त। त्यो भनेको एकदमै पपुलर एरिया हो, यो चाहिँ धेरैजनालाई थाहा पनि हुँदैन फेरि। अनि यहाँको चाहिँ आएर दर्शन गर्नुपर्छ। हामी जमानामा आएको थियौँ एकचोटि। यहाँ चाहिँ मेन यो मन्दिर सुरु भएको चाहिँ यहाँबाट हो, त्यही भएर यहाँ चाहिँ तपाईँ मन्दिर आउनु भएको छ भने चाहिँ आउनु होला। यसको महत्त्व फेरि एकदमै छुट्टै छ। ल यो चाहिँ मन्दिरभन्दा अलिकति पछाडि छ। अनि है ल यहाँ आएर चाहिँ दर्शन गर्नु होला है त। ल माता गोमा बसेको कुटी। जो साली नदीमा चाहिँ यस्तो मेला लागेको बेला चाहिँ फर्स्ट टाइम नै आएको म, त्यसैले चाहिँ मेरो लागि पनि नयाँ छ। लास्ट टाइम आउँदा त सबै कुरा खाली थियो, अहिले चाहिँ बवाल राइट। जता गए नि मान्छे, जता गए नि मान्छे। यसै ठाउँ ठाउँमा पूजा गर्ने ठाउँहरू पनि छ, सबै ठाउँमा मजाले घुमेर पूजाआजा गरेर जानु होला गाइजहरू। नाइस। ल गाइज यसो सर घुमिसकेपछि हामी चाहिँ फेरि माथि मेन यो के अरे स्वस्थानी मन्दिरमा जाँदैछौँ। हामी चाहिँ यहाँ एकछिन वरिपरि घुम्यौँ, दर्शन सर्शन गऱ्यौँ होइन। त्यसपछि अब माथि मेन मन्दिर पनि माथि छ, माथि पनि जाँदैछौँ। यस मान्छेको आउने क्रम चाहिँ जारी नै छ। ए थुप्रै।
हरि ओम कालिका
ल भाइले यहाँ टिका लाउँदैछ।
नाशाय चण्डिका शत्रुहरूको नाश भएर जाओस्। भगवानले सदा सर्वदा हजुरलाई कल्याण गरून्, सर्वदा कल्याण गरून्। हरि ओम चन्दनम वर्तते आयु पवित्र पापनाशन महापत्य हरत्य नित्य सधैँभरि वास गरून् श्री स्वस्थानी जगदीश्वरीले। ब्रह्मा करोति दीर्घ आयु, विष्णु करोति सम्पत्ति। हरि ओम ए नबद्धबली राजा दानेन्द्र महाबल त्यो घरका कुल पितृहरूको पनि वैकुण्ठमा वास।
धार्मिक केटो म बनेर आइसक्यो होइन, मजाले आशीर्वाद थापिसक्यो, हातमा डोरो बाँधिसक्यो गाइज होइन त, टिका लगाइसक्यो।
टिका लगाइसक्यो, आशीर्वाद बाँकी भगवान्को हात।
अनि ल तपाईँहरू पनि आउनु भएको छैन भने चाहिँ यही फोनबाट होइन चट्ट हेरेर दर्शन गर्नु होला। यहाँभित्र गइयो कि गइएन?
गइएन, एक राउन्ड घुमेर आउने।
गइएन, जाउँ एक राउन्ड घुमेर आउँ ल। यहाँ पनि सहयोग। ए ल यस्तो दामी मन्दिर छ हेर्नुहोस् त गाइस, भित्र त फोटो खिच्न पाइँदैन होला।
स्वस्थानी मन्दिर गाइज, अब यहाँ चाहिँ दर्शन भयो। मेन स्वस्थानी मन्दिरमा पनि दर्शन भइसकेपछि अब हामी यहाँबाट निस्किन थालेको छौँ। एकदमै रमाइलो नै छ, धेरै खालका मान्छेहरू भेट हुन्छ यहाँ। फोहोर व्यवस्थापनको ट्रक पनि आएको छ। ल यो पनि राम्रै चिज हो। ल गाइज, हामी फाइनली मन्दिरबाट बाहिर निस्किएका छौँ। अलि बेर लाग्यो, यस्तो रूपमा बाहिर निस्किएका छौँ। दुनियाँको जुनसुकै कुनाबाट हेर्दै हुनुहुन्छ भने तपाईँलाई स्वस्थानी माताले आशीर्वाद दिनुहुन्छ।
आँटेको ताकेको पुरा आओस् हजुरको।
तर यो भिडियोलाई तपाईँले लाइक सेयर सब्सक्राइब गर्नुपर्ने हुन्छ। ल गाइस, भिडियोलाई यहाँसम्म हेरिदिनु भएको छ भने धेरै धेरै धन्यवाद। अब अझै पनि मेला सकिएको छैन, आउँदै हुनुहुन्छ भने चाहिँ अलिक विचार गरेर आउनु होला। गाडीहरू अलिक माथि नै पार्किङ गर्नुपर्छ, बाइकहरूलाई पनि पार्किङको उचित व्यवस्था जताकतै छ, त्यो अनुसारले आउनु होला। बच्चाहरू लिएर, सानो बच्चाहरू लिएर आउँदै हुनुहुन्छ भने चाहिँ अब यहाँ चाहिँ अलिकति अप्ठ्यारो पनि हुनसक्छ, धेरै मान्छेको भिडभाड भएर। अरू रमाइलो छ गाइस,
आउनुहोस्, दर्शन गर्नुहोस्, पुण्य कमाउनुहोस्।
पुण्य कमाउनुहोस्।
स्वस्थानी मेला लागेको छ,
अरू भनेको त्यस्तै हो। अब यस्तै यस्तै इन्ट्रेस्टिङ भिडियोजको लागि चाहिँ च्यानललाई लाइक सेयर सब्सक्राइब गरिदिनु होला।
भगवान्को आशीर्वाद लिनुहोस्।
त्यतिन्जेलको लागि साली नदीबाट हामी बिदा हुन्छौँ। हस्, धन्यवाद।